अब त्यही हो, हाम्रो अब वर्कआउटको बारेमा अलग अलग हुन्छ नि त हरेक दिन। अब म्याराथनको लागि त अब long distance लामै training गर्नु पऱ्यो, 30-35 घन्टा training भइरहेको छ अहिले। किनभने time मिलाएर आउनु पऱ्यो नि त, बाहिर खेल्न पनि धेरै ठुलो कुरो हो। अब पायो भने पक्कै आउनेछु म। अब नेपालको प्रतिनिधित्व गर्नु एकदम खुसीको कुरो पनि हो, आउनुपर्छ सबै। म सन्तुष्टि चाहिँ पहिलाभन्दा राम्रो भयो हाम्रो। आज आजको timing अलिक राम्रो भएन, त्यस्तो भयो। हाम्रो गुरुहरू हुन्छ यहाँ, Pokhara को गुरु हुनुहुन्छ, मेघाको गुरुहरू हुनुहुन्छ, उहाँहरूले एकदम guide गर्नुभयो मलाई। र यहाँ game यस्तो हुन्छ मलाई बताउनु भयो, त्यसरी म सिक्छु आएर उहाँले धेरै help गर्नुभयो गुरुहरू भयो। अब दस गुरु हुन्छ यहाँ, गुरु हुन्छ, श्याम गुरु हुन्छ, सबै गुरु हुनुहुन्छ, गुरु हुन्छ, धेरै पनि हुन्छ।
अगाडि नै डर लागिरहेको थियो, जितिन्छ कि जितिँदैन लागेको थियो। जितेँ, खुसी लागेको छ, एकदम खुसी लागेको छ।
एकदम excited भइरहेको छु म। पहिला गोलमै कीर्तिमान कायम गरेको छु। मेरो target नै कीर्तिमान गर्नुपर्ने थियो। गोलभन्दा नि म आफ्नो नाम राख्छु, आफ्नो एपिएफको, आफ्नो क्लबको र आफ्नो देशको नाम राख्छु भनेर मेरो एकदम धेरै आशा थियो। त्यसको लागि म कीर्तिमान गर्न सफल भएको छु। त्यसको लागि एकदम धेरै खुसी छु।
हामीलाई चिनाउने भनेको राष्ट्रिय खेलाडीले रहेछ क्या। जब हामी नेपालको झन्डा बोकेर जान्छौँ त्यहाँ म Sombahadur Kumal भनेर चिनिँदैन, त्यहाँ नेपाल भनेर चिनिन्छ। त्यही गर्वले नै म चाहिँ Nepali सेना हुन मन लागेर चाहिँ यो देशकै झन्डा बोकेर चाहिँ खेल्छु भनेर चाहिँ म कुनै देशमा पनि गएन।
है server.